यो आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले आज राष्ट्रिय सिभिल दिवसको अवसरमा सबै सिभिल सेवकहरूलाई शुभकामना दिनुभएको छ। तमिलनाडु र पश्चिम बंगालमा विधानसभा चुनावको लागि प्रमुख राजनैतिक दलका नेताहरू अन्तिम प्रयासमा लागि परेका छन्। भारत र जर्मनीले रणनीतिक साझेदारीलाई अझ बलियो बनाउने दिशामा द्विपक्षीय वार्ता गर्नेछन्। अमेरिका र इरान बीच संघर्ष विराम भोलि साँझ समाप्त हुनेछ। दुवै पक्ष बीच पुनः वार्ता हुने सम्भावना र हर्मुज जलडमरू मध्येको भविष्यबारे अनिश्चितता बनिरहेको छ। मौसम विभागले आगामी 2 दिनभित्रमा हरियाणा, चण्डीगढ, दिल्ली, पञ्जाब, पूर्वी राजस्थान, छत्तीसगढ़ अनि विदर्भमा लू चल्ने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले आज राष्ट्रिय सिभिल दिवसको अवसरमा सबै सिभिल सेवकहरूलाई शुभकामना दिनुभएको छ। सोसियल मिडिया पोस्टमा राष्ट्रपति मुर्मुले भन्नुभयो, सिभिल सेवकहरूको प्रतिबद्धताले उत्तरदायी शासनलाई मजबुत गर्न र सार्वजनिक संस्थानहरूलाई सुदृढ पार्न महत्वपूर्ण भूमिका खेल्दछ। उपराष्ट्रपति सीपी राधाकृष्णनले सिभिल सेवकहरूको समर्पण र राष्ट्रप्रति उहाँहरूको अनुकरणीय सेवाको सराहना गर्नुभएको छ। उहाँले भन्नुभयो, यस वर्षको विषय विकसित भारत नागरिक केन्द्रित शासन र अन्तिम माइल विकास विकसित भारत 2047 को भिजन अनुरूप छ। अन्तिम माइलसम्म सेवाहरूको पहुँच र समावेशी वृद्धिमा विशेष जोड़ दिनका साथ पारदर्शी, जवाबदेही र नागरिक केन्द्रित शासनप्रति सरकारको प्रतिबद्धतालाई दर्शाउँदछ। प्रधानमन्त्री नरेन्द्र मोदीले यो सुशासन र राष्ट्र निर्माणको दिशामा काम गर्ने संकल्पलाई अझ बलियो बनाउने अवसर भएको बताउनुभयो। गृहमन्त्री अमित शाहले नीतिहरू कार्यान्वयन गर्न, शासन सुदृढ गर्न र इमान्दारितापूर्वक नागरिकहरूको सेवा गर्ने उहाँहरूको समर्पणले राष्ट्र निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले पश्चिम बंगालमा स्वतन्त्र, निष्पक्ष र पारदर्शी निर्वाचन सम्पन्न गर्नका लागि निर्वाचन आयोगले सबै प्रयास गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले निर्वाचन प्रक्रियामा पूर्ण रूपमा भयरहित, हिंसामुक्त र दबावमुक्त हुने बताउनुभयो। राज्य सरकार, स्थानीय निकाय र स्वायत्त निकायका कुनै कर्मचारीले निर्वाचन प्रक्रियालाई प्रभाव पार्न नपाइने पनि विधेयकमा उल्लेख छ। राज्यमा पहिलो चरणको मतदान 23 अप्रेलमा तथा दोस्रो चरणको मतदान 29 अप्रेलमा हुनेछ भने मतगणना 4 मईमा हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आध्यात्मिक गुरू आदि शंकराचार्यको जयन्तीमा उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। सोसियल मिडिया पोस्टमा प्रधानमन्त्री मोदीले भन्नुभयो, आदि शंकराचार्यको गहन शिक्षाहरू, विचार अनि अद्वैत वेदान्तको दर्शनले विश्व स्तरमा अनेकौं मानिसहरूलाई मार्गदर्शन गर्दै आइरहेको छ। उहाँले भन्नुभयो, आदि शंकराचार्यद्वारा आध्यात्मिक चिन्तनलाई पुनर्जीवित गर्ने अनि देशभरिमै आध्यात्मिक केन्द्रहरू स्थापित गर्ने प्रयास प्रेरणाको स्रोत बनेको छ। प्रधानमन्त्रीले आशा व्यक्त गर्नुभयो कि आदि शंकराचार्यको ज्ञान सत्य, करुणा अनि सामूहिक कल्याणप्रति प्रतिबद्धतालाई बलियो बनाउँदै मार्गलाई प्रकाशित गरिरहनेछ। वित्तमन्त्री निर्मला सीतारमनले भन्नुभयो कि आदि शंकराचार्यले देशभरिमै संस्थानहरू स्थापित गरेर सामाजिक व्यवस्था बलियो बनाउनुभयो। अहिले पनि भावी पिँढीको मार्गदर्शन गरिरहनु भएको छ। आज ग्लोबल वननेस फेस्टिभललाई भर्चुअल रूपमा सम्बोधित गर्नुहुँदै सुश्री सीतारमनले भन्नुभयो, आफ्नो 32 वर्षीय छोटो जीवनकालमा शंकराचार्यले देशको उत्तरी, पूर्वी, दक्षिण अनि पश्चिमी क्षेत्रहरूमा 4 मठहरू अनि दशनामी सम्प्रदाय जस्ता संस्थानहरूको स्थापना गर्नुभयो। आदि शंकराचार्य शाश्वत ज्ञान अनि आध्यात्मिकताको प्रतीक रहेको उहाँले बताउनुभयो। तमिलनाडुमा विधानसभा चुनाव र पश्चिम बंगालमा पहिलो चरणको लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। तमिलनाडुमा एक चरणमा तथा पश्चिम बंगालमा पहिलो चरणको मतदान 23 अप्रेलको दिन हुनेछ। यस चरणमा कुल 152 सीटहरूमा मतदान हुनेछ। यसमा 1478 उम्मेद्वारहरूको भाग्यको निर्णय हुनेछ। पश्चिम बंगालमा दोस्रो चरणको मतदान 29 अप्रेलमा हुनेछ। सबै राज्य र केन्द्र शासित प्रदेशहरूमा मतहरूको गन्ती 4 मईको दिन हुनेछ।
पश्चिम बंगाल में विधानसभा चुनाव के पहले चरण के लिए प्रचार आज समाप्त हो रहा है। राजनीतिक दलों के नेता राज्य में आखिरी दौर के प्रचार में जुटे हैं। भाजपा नेता और केंद्रीय गृह मंत्री अमित शाह ने आज करसियोंग में एक जनसभा को संबोधित किया। श्री शाह ने गोरखा समुदाय को आश्वासन दिया कि भाजपा के पश्चिम बंगाल में सत्ता में आने के 6 महीने के भीतर गोरखा मुद्दे का समाधान किया जाएगा। भाजपा नेता रेखा गुप्ता आसनसोल में एक रोड शो में शामिल हुई। दूसरी ओर तृणमूल कांग्रेस प्रमुख और पश्चिम बंगाल की मुख्यमंत्री ममता बनर्जी ने हल्दिया में एक जनसभा को संबोधित किया और बंगाल में भाजपा द्वारा कथित तौर पर फैलाए जा रहे झूठ को लेकर पार्टी पर तीखा हमला बोला। भाजपा के अमित शाह का पूर्वी और पश्चिमी मेदिनीपुर तथा पश्चिमी बर्धमान जिलों में भी जनसभाओं को संबोधित करने का कार्यक्रम है। वहीं मुख्यमंत्री ममता बनर्जी आज उत्तरी 24 परगना जिले और कोलकाता में जनसभाओं को संबोधित करेंगी। कांग्रेस, वामदल और अन्य पार्टियां भी राज्य में अपने अपने उम्मीदवारों के समर्थन में प्रचार कर रही हैं। कोलकाता से कल्याण लाहा की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार बल।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब सुन्नुहोस् रहल समाचार। तमिलनाडुमा केन्द्रीय मन्त्री पीयूष गोयलले दावी गर्नुभयो कि एनडीए को पक्षमा एउटा भारी लहर स्पष्ट रूपमा देखिरहेको छ। अल इन्डिया अन्ना डीएमके का महासचिव एडापड्डी पलानीसामीले डीएमके माथि वंशवादी शासनको आरोप लगाउनुभयो। एनडीएका सहयोगीहरूको साथमा आज सेलममा प्रचार गर्दै उहाँले भन्नुभयो, राज्यमा कानून व्यवस्थाको समस्या व्याप्त छ अनि एक कुशल सरकारको आवश्यकता छ। उहाँले भन्नुभयो कि अल इन्डिया अन्ना डीएमके सरकारद्वारा लागू गरिएको सफल योजनाहरूलाई रोकिएको छ। डीएमके सांसद कानिमोझीले आज थुतुकुडीमा प्रचार गर्नुभयो अनि डीएमके सरकारको उपलब्धिहरूबारे जानकारी दियो। भाजपा नेता के अन्नामलाईले कोइम्बटोर दक्षिणमा वन्थी श्रीनिवासनको समर्थनमा रैलीमा भाग लिनुभयो। रक्षा मन्त्री राजनाथ सिंह आज जर्मनीको 3 दिने राजकीय भ्रमणमा म्युनिक पुग्नु भएको छ। रक्षा मन्त्रालयले सोसियल मिडिया पोस्टमा भनेको छ कि यस यात्राको अवधि श्री सिंहले जर्मनीका रक्षा मन्त्री बोरिस पिस्टोरियस अनि अन्य वरिष्ठ नेताहरूसित बातचीत गर्नुहुनेछ। यसमा मुख्य रूपले दुवै देशहरूबीच सामरिक रक्षा भागीदारीलाई अझ बलियो बनाउने विषयमाथि ध्यान केन्द्रित गरिनेछ।
रक्षा मंत्री की यात्रा के दौरान दोनों देशों के बीच रक्षा सहयोग परियोजनाओं की समीक्षा की जाएगी और सहयोग के नए क्षेत्रों की पहचान की जाएगी। श्री सिंह जर्मनी के रक्षा मंत्री बोरिस पिस्टोरियस के साथ वार्ता करेंगे। बातचीत में रक्षा उद्योग सहयोग बढ़ाने, सैन्य संबंधों को मजबूत करने और साइबर सुरक्षा, आर्टिफिशियल इंटेलिजेंस तथा ड्रोन जैसे उभरते क्षेत्रों में सहयोग पर विशेष ध्यान दिया जाएगा। दोनों देशों के बीच रक्षा औद्योगिक सहयोग रूपरेखा और संयुक्त राष्ट्र शांति अभियान के प्रशिक्षण से जुड़ा महत्वपूर्ण समझौता होने की भी संभावना है। रक्षा मंत्री जर्मनी के रक्षा उद्योग के प्रमुख प्रतिनिधियों से भी मुलाकात करेंगे ताकि मेक इन इंडिया पहल के तहत संयुक्त विकास और उत्पादन को बढ़ावा दिया जा सके। विश्व दर्पण के लिए समाचार कक्ष से कृष्णकांत।
अमेरिका र इरान बीच संघर्ष विराम भोलि साँझ समाप्त हुनेछ। दुवै पक्षबीच पुनः वार्ता हुने सम्भावना र हर्मुज जलडमरू मध्येको भविष्यबारे अनिश्चितता बनिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संघर्ष विरामको विस्तारलाई असम्भव बताउनु भएको छ। राष्ट्रपति ट्रम्पले कुनै सम्झौता नभए संघर्ष विरामपछि हमला पुनः शुरू हुने बताउनुभयो। यो बयान वासिङटनद्वारा कथित तौरमा कूटनैतिक सम्बन्ध खुला राख्ने प्रयासहरूको बीच आएको हो। अमेरिकी स्रोतका अनुसार पहिलो चरणको वार्ताको नेतृत्व गरेका उपराष्ट्रपति जेडी भेन्स आज वार्ताका लागि इस्लामाबाद जानुहुनेछ। मौसम विभागले आगामी 2 दिनभित्रमा हरियाणा, चण्डीगढ, दिल्ली, पंजाब, पूर्वी राजस्थान, छत्तीसगढ़ अनि विदर्भमा लू चल्ने सम्भावना व्यक्त गरेको छ। आकाशवाणी समाचारसित कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक अखिल श्रीवास्तवले भन्नुभयो, पश्चिम बंगाल, गंगीय क्षेत्र अनि बिहार लगायत देशको पूर्वी हिस्सामा पनि लू चल्ने अनुमान छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले आज राष्ट्रिय सिभिल दिवसको अवसरमा सबै सिभिल सेवकहरूलाई शुभकामना दिएको छ। तमिलनाडुमा र पश्चिम बंगालमा विधानसभा चुनावको लागि प्रमुख राजनीतिक दलका नेताहरू अन्तिम प्रयासमा लागि परेका छन्। भारत र जर्मनीले रणनीतिक साझेदारीलाई अझ बलियो बनाउने दिशामा द्विपक्षीय वार्ता गर्नेछन्। अमेरिका र इरानबीच संघर्ष विराम भोलि साँझ समाप्त हुनेछ। दुई पक्षबीच पुनः वार्ता हुने हर्मुज जलडमरू मध्येको भविष्यबारे अनिश्चितता बनिरहेको छ। र मौसम विभागले आगामी 2 दिनभित्रमा हरियाणा, चण्डीगढ, दिल्ली, पञ्जाब, पूर्वी राजस्थान, छत्तीसगढ अनि विदर्भमा लो चल्ने सम्भावना व्यक्त गरेको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 5:05 पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।